राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम सो समयमा यहाँहरूले प्रत्यक्ष रूपमा सुन्नुहुन्छ भने, आफ्नो समयअनुकूल सुन्न चाहनुहुन्छ भने स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष वा रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ भन्दै कार्यक्रमको दुई प्रहर रहनेछन्। पहिलो प्रहर आजको दिन राशिफल पञ्चाङ्ग र केही समाचारका शीर्षकहरू हुनेछन् भने दोस्रो प्रहरमा विभिन्न पत्र पत्रिकामा छापिएका समाचारहरू रहनेछन्। कार्यक्रमको उत्तरार्धमा कवि अर्जुन पराजुलीको कविता र साथीहरूले पठाउनुभएका केही सामग्रीसँगै यहाँहरूले व्यक्त गर्नुभएका च्याटहरू पनि लिनेछौँ भन्दै सजेस्तै सुरु गरौँ आजको दिन पञ्चाङ्ग र राशिफल, जसका लागि दुर्लभजी तयार हुनुहुन्छ।
आजको बिहानीको कार्यक्रम सुरुवात गर्न चाहन्छु। आज मिति 2081 साल असोजको 8 गते मङ्गलबार, तदनुसार सेप्टेम्बर 24, 2024। सूर्योदय आज बिहान 5:53:20 भयो भने सूर्यास्त साँझ 5:57:46 हुनेछ। आजको दिन 12 घण्टा 4 मिनटको रहनेछ। नक्षत्र मृगशिरा परेको छ। करण बब योग व्यतिपात परेको छ। चन्द्रमा आज 10:47 उदाउनेछन् भने चन्द्रमा भोलि 12:34:42 अस्त हुनेछन्। चन्द्रमा आज वृष राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृत बार बेलाको समय 11:55:33 देखि 13:26:06 रहेको छ भने कालबार बेलाको समय 23:26:06 देखि 13:26:06 देखि 14:56:29 रहेको छ। आज महालक्ष्मी व्रत समाप्ति परेको रहेछ। भाद्रपदको कृष्ण सप्तमी अर्थात् भाद्रको शुक्ल पक्षको अष्टमीबाट सुरु भएको 16 दिनसम्म महालक्ष्मीको व्रत कथा आज समापन हुँदैछ। यस वर्षको महालक्ष्मी व्रतको 16 दिनको पावन श्रृङ्खला यसैसाथ समापन हुँदैछ। यी 16 दिनमा धन अनि ऐश्वर्यको देवी महालक्ष्मीको अर्चना गरियो। समुद्र मन्थनका क्रममा क्षीर सागरमा उत्पन्न यी लक्ष्मी देवीको शुभ विवाह भगवान विष्णुसँग भएको थियो। कमलको फुलमा विराजमान देवपी लक्ष्मीको हत्केलाबाट हरेक बखत धातुका सिक्काहरू खस्दछन्। यी बिम्बलाई केलाएर हेर्ने हो भने धनकी देवी कोमल अनि मन अनि सहज उपस्थितिकी प्रतिमा हुन्। धनको पछि लागेको सकल संसारले लक्ष्मी माताको सरलता र कोमलताबाट धेरै कुरा सिक्नुपर्ने आवश्यक छ। यी 16 दिनमा निष्ठापूर्वक लक्ष्मी माताको उपासना गर्ने उपासकले धन र समृद्धि प्राप्त गर्दछ। धन र समृद्धिको दीर्घकालीनता मानव सेवा र सत्कर्ममा निर्भर रहन्छ। लक्ष्मी माता पनि मानव सेवा अनि मानवीय कार्यमा प्रसन्न हुनुहुन्छ भनेर यसरी यो आज समापन रहेछ महालक्ष्मी व्रतको। त्यस्तै आज सप्तमी श्राद्ध परेको छ। भोलि अष्टमी श्राद्ध, अष्टमीमा श्राद्ध पर्नेहरूको आज एक छाकी भनेर मैले सम्झाइदिन चाहेँ। अब म लाग्दछु केही समाचारका, मैले भेला पारेका समाचारका शीर्षकहरू। आइएमईआईबाट पैसा पठाएकी प्रमिलाले जितिन् 1 करोड। अब यो पैसा पनि बजारमा आउने होला। Who let the dog out भन्ने निरव पुडासैनीको एउटा लेख छ। भारतमा नेपाली चियाको माग भत्तै बढ्यो, 52% निर्यातमा वृद्धि भन्ने एउटा समाचार आएको रहेछ। नेपालमा 5G विस्तार, सरकारी टेलिकम क्षमता कम्पनीले क्षमता नै बनाएन, निजीलाई दिएन भन्ने कुरो रहेछ। 6 अर्ब ठगी आरोपमा जेलमा रहेका इच्छाराजको बयान, मेरो मुद्दा फिर्ता लिनुहोस्, 3 वर्षभित्र सबै पैसा फिर्ता गर्छु भनेर इच्छाराज तामाङले भनेका रहेछन्। खोप सम्मेलनमा रोजगारीको चिन्ता, एआईले कस्ता कामदारको जागिर खोस्न सक्छ भनेर यो एआई भन्ने जन्तुले पनि मान्छेलाई बेरोजगार बनाएर सक्ने भयो भन्ने कुरो त्यही पनि समाचार पाएको रहेछ। आजदेखि यी स्थानहरूमा वर्षाको सम्भावना। हाम्रोमा चुनै आँटो गडाङ गुडुङ हिजो अस्तिदेखिको 38, 39, 40, 41 डिग्रीको तापक्रम आजबाट निकै आनन्द आएको छ। आजदेखि विशाल पानी पर्ने अवस्था देखिएको छ। आरएसआई ओभरसोल्ड जोन नजिक पुगेको बजारको अबको सम्भावना कस्तो भनेर एउटा समाचार सेयर बजारसँग सम्बन्धित समाचार आएको रहेछ। वार्षिक औसत 17.5 लभांश दिएको ग्लोबल आइएमई लघुवित्तको आगामी यात्रा कस्तो भनेर समाचार रहेछ। सिटिजन ब्याङ्कको लाभांश घोषणा भनेको रहेछ। अब यो घोषणा मात्रै भनौँ, कति प्रतिशत दियो त भन्दा 4% बोनस र 0.21% नगद लाभांश दिएछ सिटिजन ब्याङ्क्सले भन्ने कुरो रहेछ। कनेक्ट आइपिएसबाट फ्लाइट तथा बस टिकटको भुक्तानी गर्दा क्यास ब्याक र छुट पाइने भन्ने अर्को पनि समाचार रहेछ। त्यस्तै अरू केही हेडलाइन्सहरू हेरौँ। भारतीय रिजर्भ ब्याङ्कका परिवर्तनकारी नेता शक्तिकान्त दास नेपाली गभर्नरका विशेष पाहुना भन्ने एउटा यो समाचार रहेछ। सभापति महामन्त्रीको एकै बोली, के गगनलाई उत्तराधिकारी बनाउन चाहन्छन् देउबा भन्ने प्रश्नसहितको एउटा समाचार पनि आएको रहेछ। विदेशी मुद्राको विनिमय दर आज अमेरिकी र चिनिया युआनको मूल्यमा सामान्य गिरावट भन्ने अर्को समाचार रहेछ। आजको मौसम कोशी, बागमती र गण्डकीको केही स्थानमा भारी वर्षाको सम्भावना छ भनेर गरिएको रहेछ। सञ्चार मन्त्री गुरुङले सूचना प्रविधि विज्ञमा ल्याए पराजुली, नेपाल टेलिकमको एमडी का थिए दावेदार भन्ने अर्को पनि समाचार छ। बजारमा बढेन माग, दशैंको मुखमा जम्मा 1 खर्ब 34 अर्बको आयात, तस्करी मौलाएको सङ्केत भनेर समाचार आएको रहेछ। आज धेरै समाचारहरू छन्। अब बाँकी समाचारहरू राजु सरले लिनुहुनेछ भन्ने गर्दै म राजधानीकै झोलुङ्गे पुल ठेक्कामा यात्रुलाई शुल्क भनेर यो सूर्योदय मोडमा साँगामा झोलुङ्गे पुलमा चाहिँ 20 रुपियाँ लिने गरेको कुरो रहेछ। हिजो एकजना के तामाङले चाहिँ त्यहाँ गएर टिकट सिकट जलाएको कुरो पनि देखिएको थियो सामाजिक सञ्जालमा, समाचारमा पनि त्यो कुरो आएको रहेछ। इजरायली आक्रमणबाट लेबनानमा एकै दिन 356 जना मारिए, कम्तीमा 1200 घाइते भनेर यो अन्तर्राष्ट्रिय समाचार पनि आएको रहेछ। त्यस्तै अरू धेरै समाचारहरू पनि छन्। अब केही आर्थिक समाचारहरू पनि छन् भन्ने म लिन चाहन्छु, होइन भने म सिधै राशिफलतर्फ गएर मेरो सेसनलाई अन्त्य गर्ने प्रयास गर्नेछु। जिम्बू थकालीलाई 3 लाख जरिवाना भनेर त्यो काठमाडौँको शान्तिनगर स्थित जिम्बू थकाली भन्ने एउटा होटल रहेछ, जहाँ चाहिँ त्यो मिनरल वाटरलाई 100 रुपियाँ लिएको कारणले त्यसलाई 3 लाख रुपियाँ थपक्कै चाहिँ जरिमाना हानिएछ भन्ने कुरो। यो पनि तिनै यासिका तामाङ कि यारिका तामाङ कि भन्ने एकजना सिस्टरले गरेको कुरा हो भनेर भन्न चाहे। विदेशमा रहेका युवालाई स्वदेशमै अवसर सिर्जना गर्न प्रधानमन्त्री ओलीको आग्रह भनेर अमेरिकाबाट बोलेछन् केपी ओली, तर गाह्रो छ भन्दै। राशिफल कहाँ हरायो आज मेरो राशिफल? एभरेस्ट ब्याङ्कको सेयर मूल्य समायोजन, अब कतिमा खुल्छ कारोबार भन्ने कुरो रहेछ। अहिले यो राजु सरले पढ्नुहुन्छ। हिजो बोनसको बुकक्लोज थियो क्यारे, 10% बोनस र 5% क्यास लाभांशको बुकक्लोज पछाडि आज त्यो समायोजन भएर आएको छ। अब म लाग्दछु आजको राशिफलतर्फ। राशिफल जहिले खराब हुन्छ, राशिफल खराब भएपछि बजार जहिले घट्दो रहेछ। यो पढ्न पनि मन लाग्न छोडिसक्यो मलाई त आजकल। त्यही पनि सुरु गरौँ अब राशिफल आज मेष राशिबाट। बोलीका कारण अरूको विश्वास आर्जन गर्न सकिनेछ। रङ रमाइलोको वातावरण मिल्नेछ। नयाँ नयाँ स्थानको भ्रमणको अवसर पनि मिल्नेछ। खर्चको मात्रा धेरै हुनेछ भने सेयर बजारबाट भने चाहिँ लाभ मिल्ने देखिन्छ भनेर बुलिस सेन्टिमेन्ट दियो आज मेष राशिका लगानीकर्ताहरूलाई। वृष राशि सामाजिक रूपमा छविमा वृद्धि हुनेछ। जोखिमले भरिएका कामहरू गर्न मन लाग्नेछ। कमाइमा भने वृद्धि हुने देखिन्छ। अस्पतालहरूको खर्च भने बढ्न जानेछ भने अन्य खर्चहरू पनि वृद्धि हुने देखिएको छ। मित्रतामा केही कटुता उत्पन्न हुने देखिएको छ भने अविश्वास पनि उत्पन्न हुन सक्छ। सेयर बजार भने औसत देखिएको छ। मिथुन राशि आँटिलो व्यक्तित्व बनिनेछ। धार्मिक गतिविधिमा अलि अविश्वास जस्तो मनमा लाग्नेछ। प्राकृतिक कुराहरूप्रति आकर्षित हुने र त्यसबाट आनन्द लाग्ने हुनेछ। आम्दानीमा हल्का वृद्धिको सङ्केत देखिए पनि व्यवहारिकतामा कम आउने देखिएको छ। सेयर बजार भने औसत अवस्थाबाट गुज्रिरहेको छ। कर्कट राशि सृजनशील व्यक्तित्व बनिनेछ। कल्पना र भावनात्मक पक्षले बढी स्थान पाउनेछ। आम्दानी औसत रहनेछ। परिवारमा वैमनस्यता रहनेछ। सेयर बजारबाट सोचे जस्तो लाभ हुने छैन। कुरो बिग्रिसक्यो। सिंह राशि समय मध्यम खालको रहनेछ। आम्दानीमा वृद्धि भए पनि त्यसको प्रतिफल भने न्यून रहनेछ। खर्चका मात्राहरू बढ्न पुग्नेछन्। परिवारमा मधुरताका क्रम देखा पर्नेछन्। सेयर क्षेत्र भने औसत खालको हुनेछ। कन्या राशि मनोबलमा वृद्धि हुनेछ। व्यक्तित्व आवश्यकभन्दा कडा खालको हुने भएकाले यसमा विचार गर्दा उपयुक्त देखिएला। आर्थिक रूपमा केही चुनौतीपूर्ण समय रहेको छ। पेसागत क्षेत्रमा हौसला प्राप्त हुने समय छ। सेयर बजारबाट भने फाइदा हुने देखिन्छ। तुला राशि वाद विवाद तथा झैझगडा र प्रशासनिक क्षेत्रमा धाउनु पर्ने अवस्था देखिएको छ। सामाजिक छवि र प्रतिष्ठामा गिरावट आउने देखिन्छ। भाग्यहीनताका कारण कमजोर अवस्थाबाट गुज्रनु पर्नेछ। सेयर बजारबाट भने प्रशस्त पैसा कमाउन सकिने दिन रहेको छ तुला राशिको लागि। वृश्चिक राशि समय प्रतिकूल रहेको छ। यसले गर्दा मनोबलमा कमी ल्याउने र ग्लानी बढाउने देखिन्छ। पेसागत क्षेत्रमा केही सुधार आउनेछ भने सन्तुलनको आभास पनि ल्याउनेछ। सेयर बजारबाट भने लाभ मिल्न सक्ने देखिएको छैन। धनु राशि परिवारमा सन्तोषजनक वातावरण बन्नेछ। स्वास्थ्य समस्याले च्याप्दा पेसागत कामहरू अवरुद्ध हुनेछन्। बोलीमा रुखोपना आउने भएकाले संयमित भई काम गर्नुहोला। सेयर बजारबाट भने लाभ मिल्ने देखिँदैन। मकर राशि अरूको ससानो आलोचनाले पनि मनमा खिन्नता सिर्जना गरिदिन सक्छ। मनमा दोहोरो कुरा खेलिराख्नेछ। परिवारमा किचरोको कारण मनमुटाव रहनेछ। सेयर बजारबाट आंशिक लाभ प्राप्त हुने देखिन्छ। कुम्भ राशि पेसागत जीवनमा उन्नति प्रगति हुने देखिन्छ। आम्दानीमा वृद्धि हुँदा आर्थिक अवस्था मजबुत देखिनेछ। मान सम्मान प्राप्त हुने र मनमा सन्तोष मिल्ने देखिएको छ। अस्पतालको खर्च वृद्धि हुने देखिएको छ। यात्रामा जानुपर्ने हुन सक्छ। सेयर बजारबाट भने जति पैसो छाप्न सकिने कुरो आयो। मीन राशि यात्रामा जाने योग छ। यात्राका केही कठिनाइहरूको सामना गर्ने।
गर्नुपर्नेछ। रमाइलो खालको स्वभावले गर्दा साथीभाइसँगको मन जित्न सकिनेछ। आम्दानीमा केही वृद्धि हुन पुग्दा आर्थिक पक्ष भने एकदमै मजबुत रहेको छ। सेयर बजारबाट पनि जे किन्यो त्यही सर्किट लाग्ने अवस्था रहेको देखिएको छ भन्दै सेयर राशिफलकै आधारबाट लगानी नगर्नु हुन अनुरोध गर्दै मैले मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु। अब बाँकी समाचार लिएर राजु सर आउँदै हुनुहुन्छ भन्दै यहाँहरू सबैलाई सुनिदिनु भएकोमा, च्याटमा गाली गरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। जय सेयर बजार।
फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई लदरबारको सेयर अर्थ अनि राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल पञ्चाङ्ग र केही समाचारका शीर्षकहरू विप्लवजीले पढेर सक्नुभयो। अब मसँग छन् विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ अनि राजनीतिसँग जोडिएका समाचारहरू। अब त्यसैको सुरुवाततर्फ लागौँ। अब सुरु गरौँ डेङ्गुका बिरामीले भरिन थाल्यो टेकु अस्पताल भन्ने शीर्षकको समाचारबाट। पछिल्लो एक हप्तादेखि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा डेङ्गुका बिरामीको चाप बढ्दो छ। आइतबार मात्रै आकस्मिक कक्षमा 17 जना डेङ्गुका बिरामी भर्ना भए। हिजो बेलुका आकस्मिक कक्षको सबै बेड भरियो। प्यासेजमा राखेर उपचार गर्नु पर्यो, आकस्मिक कक्षका इन्चार्ज भालेश्वर यादवले अनलाइन खबरसँग भन्छन्। पछिल्लो 10 दिन यता डेङ्गु सङ्क्रमितको सङ्ख्या ह्वात्तै बढेको छ। टेकु अस्पतालको तथ्याङ्क अनुसार असोज 1 गते 11 जना, 2 गते 3 जना, 3 गते 23 जना, 4 गते 28 जना, 5 गते 19 जना र 6 गते 17 जना आकस्मिक कक्षमा भर्ना भए। जबकि साउन 11 र भदौ महिनाभर 53 जना मात्रै डेङ्गुका सङ्क्रमित बिरामी थिए। अस्पतालका chief consultant physician doctor Bimal शर्माका अनुसार पछिल्लो हप्ता डेङ्गु सङ्क्रमित भर्ना हुने दर ह्वात्तै बढेको छ। आइतबार मात्रै 20 जनाभन्दा बढीलाई डिस्चार्ज गर्यौं। यसको साथसाथै भर्ना हुने दर र प्रयोगशालामा परीक्षण गर्न आउनेको सङ्ख्या पनि बढ्दो छ, डाक्टर चालिसे भन्छन्। उनका अनुसार आकस्मिक कक्षमा आएका अधिकांश मानिस जटिल अवस्थामा मात्रै आइपुगेका छन्। उनीहरूमध्ये कतिपयलाई आइसियुमा राखेर उपचार गर्नु परेको छ। विगतका वर्षहरूमा डेङ्गु सङ्क्रमितहरू धेरै गाह्रो नहुँदै अस्पताल आउने गर्थे। यस वर्ष भने निकै गाह्रो र जटिल बनिसकेपछि मात्रै अस्पताल आउने गरेको चिकित्सक बताउँछन्। विगतको वर्षहरूमा जस्तो डेङ्गु भएर केही गाह्रो हुँदा बिरामी आत्तिएर अस्पताल आउने गर्थे, तर अहिले सकेसम्म अस्पताल जान नपरोस् भनेर घरमै आराम गरिरहेको देखिन्छ। डाक्टर चालिसेले भन्छन्, डेङ्गुको जटिलता र खतराको चिन्ह देखिएका बिरामी मात्रै अस्पताल आइरहेका छन् भनेर भनिएको छ। किन ह्वात्तै बढ्यो सङ्क्रमण भन्ने विषयमा छ ख्याल गर्नुहोला है। यो डेङ्गुले मान्छेलाई अप्ठ्यारो पार्छ र ती भरिएका बिरामी सुग्रा ट्रपिकलको भिडभाड सहितको डाक्टर साहबको भनाइ पनि अन्तिममा राखिएको छ। अनलाइन खबरको आजको यो पहिलो सामग्री, यो सबैलाई गेट वेल सुन भन्नुपर्ने अवस्था आयो। आत्तिएका रवि लामिछाने, अब यो यिनको समाचार नपढेको त दिन छैन। सहकारी रवि लामिछानेको एक अर्काका परिपूरक देखिएका छन् पछिल्लो पटक समाचारहरूमा। गोर्खा मिडिया नेटवर्क मार्फत सहकारीको बचत रकम अपचलनको आरोपमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ पर्नुको ठूलो असर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा देखियो। आइतबार काठमाडौँको शङ्खमूल क्षेत्रबाट जोशी पक्राउ परेपछि रासोपाका सभापति रवि लामिछाने सहित पार्टी पंक्तिमा आत्तिएको घटनाक्रमहरूबाट बुझ्न सकिन्छ। जोशी पक्राउ पर्नासाथ रासोपाका नेताहरू आन्तरिक छलफलमा जुटेका थिए। उपलब्ध नेताहरूको बैठक नै बसेर रवि लामिछाने पक्राउ पर्न सक्ने बारे छलफल गरेका थिए। स्रोतका अनुसार रवि लामिछानेलाई पक्राउ गर्नकै निम्ति छविलाललाई समातिएको निष्कर्ष बैठकले निकाल्न भ्यायो। छविलाल जोशी समातेर बयान लिएपछि त्यही बयान रवि लामिछाने पक्राउ पर्ने आधार बन्छ। सरकारले यही षड्यन्त्र अन्तर्गत छविलाल समातेको हुन् भन्ने निष्कर्ष हो रासोपा स्रोतले भन्छ। त्यस लगत्तै रासोपाले निर्णय लियो, रवि लामिछाने पक्राउ परे प्रतिवाद गर्ने। प्रतिवाद गर्नकै निम्ति राजधानीमा रहेका नेता कार्यकर्तालाई आइतबार नै केन्द्रीय कार्यालय बोलाइएको थियो। स्रोतका अनुसार आइतबार रविलाई कुनै हालतमा पक्राउ गर्न नदिने तयारी थियो। नेपालका केन्द्रीय प्रवक्ता रहेका डीआईजी दानबहादुर कार्की भने यसबारे कुनै प्रक्रिया अगाडि नबढेको बताउँछन्। पहिलो कुरा त औपचारिक रूपमा हामी कहाँ प्रतिवेदन आइसकेको छैन। प्रतिवेदन आएपछि अध्ययन गरेर अनुसन्धानको क्रममा केही खुलेमा प्रक्रिया अगाडि बढ्ने हो, डीआईजी कार्की थप्छन्। तर गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी रकम बचत अपचलनमा जितेन्द्र बाबु राई, जीबी राई लगायत छविलाल जोशी र कुमार रौतेलसँगै रवि लामिछाने पनि संलग्न रहेको संसदीय समितिले तयार गरेको प्रतिवेदनले उनी उच्च निगरानीमा रहेका छन्।
दुई पटक गृहमन्त्री बनिसकेका रवि पनि सहकारी अपचलनको मुद्दाबारे सकेसम्म जानकारी लिएरै बसेका छन्। आइतबार पनि प्रहरी स्रोत र सत्तारूढ नेताहरूसँग लगातार संवाद गरिरहेका थिए, तर उनी ढुक्क भने हुन सकेनन्। आइतबार रातिसम्म केन्द्रीय कार्यालयमा नेताहरूसँगै बसे, कार्यकर्ता बोलाएर सम्बोधन गर्न पनि भ्याए। सम्बोधनका क्रममा रविले आफू पक्राउ पर्न सक्ने सङ्केत मात्र दिएनन्, प्रतिवादमा उत्रन कार्यकर्तालाई आह्वान पनि गरे। यद्यपि आफूले नबिराएको र नडराएको भन्न भने छुटाएनन्। मैले केही बिराएको पनि छैन, डराएको पनि छैन। राति 10 बज्नै लाग्दा केन्द्रीय कार्यालय अगाडि उभिएर उनले भने, हो डराएको छैन तर घ्याम्पो चाहिँ हल्लेको थियो, म चाहिँ डराएन है भनेर भने होला। तर रविले प्रयोग गरेका शब्द, लिएका निर्णय र घटनाक्रम हेर्दा भने यो प्रकरण हदै डराएका देखिन्छन्। झन्डै 15 मिनट बोल्दा पटक पटक उनले आफू पक्राउ नपर्नेमा ढुक्क रहेको नरहेको बताउनुले पनि रवि लामिछानेमा रहेको डर प्रष्टै देखिन्छ। मैले कुरा बुझे अनुसार केही कुरा भए अनुसार पक्राउ पुर्जी जारी भएको छैन भनिएको छ, तर विश्वास गर्ने आधार छैन रविले भनेका छन्। पक्राउ गरिए प्रतिवादमा उत्रन पटक पटक अपिल पनि गरेका छन्। ध्यान बचत फिर्ता गराउनेमा छैन, यिनीहरूको ध्यान रवि लामिछानेलाई जेल पठाउनेमा छ, रासपालाई सिद्धाउनेमा छ, जुन हामी दिँदैनौँ, कुनै हालतमा हुन दिँदैनौँ रविले भन्छन्। मलाई भरोसा छैन यो सरकारले जे पनि गर्न सक्छ, तयार भएर रहनुहोला, अलर्टमा रहनुहोला। आफैले भनेको कुरा। घ्याम्पो चाहिँ हल्लेको नराम्रो, घ्याम्पो पनि ढ्याङ्ग्रो पनि जम्मै हल्ल्याएको छ। पक्राउ परेर अगाडि नै प्रतिवादको अपिल गर्न रवि लामिछाने आफै उपप्रधान एवं गृहमन्त्री रहँदा गोर्खा मिडिया नेटवर्कबारे निकालेको निष्कर्षहरूलाई आधार मानेका थिए। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ, प्रतिवाद छैन भन्छ, कसैको बयानले पोलेको छैन, स्पष्ट छ उनले भन्छन्। यो देशका डिआइजी, यो देशका आइजीले संसदको समितिमा गएर संलग्नता छैन भनेर भनेका छन्। देशका प्रधानमन्त्रीले सबैसँग बुझेर भन्छु संलग्नता छैन भनेर, तर आफूलाई निरन्तर खेद्ने काम भएकोले प्रतिवादमा उत्रिनु पर्यो निष्कर्ष पनि उनले सुनाएका थिए। वर्षौंसम्म एउटा मान्छेलाई खेदाई निरन्तर रूपमा गरिएको लखेटाई, मुद्दामाथि मुद्दा, जाल जेल षड्यन्त्र गरेर लडाउने जुन कोसिस भएको छ त्यसको चाहिँ प्रतिवाद गर्छौँ उनले भन्छन्। जबकि गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी रकम अपचलनमा रवि लामिछाने सहितका व्यक्तिहरू संलग्न रहेकोले प्रचलित कानुन बमोजिम कारवाही गर्नु भन्ने संसदीय समितिको निष्कर्षमा राष्ट्रसभाकै सांसद समेत हस्ताक्षर गरेका थिए। संसदीय छानबिन समितिको सदस्य रहेका राष्ट्रसभा सांसद शिशिर खनालले उक्त प्रतिवेदनमा फरक मत राखेका छैनन्। संसदबाट पाएको उक्त प्रतिवेदन सरकारले कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै प्रतिवादमा उत्रिने निर्णय राष्ट्रसभाले लिएको छ। अर्थात् आइतबारसम्म राष्ट्रसभाका नेताहरूमा रहेको निष्कर्ष र अभिव्यक्त भाषा परिवर्तन नभए यो पार्टी विधिको शासन र विद्यमान राज्य प्रणाली अस्वीकार गर्ने पक्षमा रहेको प्रष्ट हुन्छ भनेर। ओहो कति लामो हौ, साह्रै लामो रहेछ। मैले आधी पढेर भ्याएँ भनेको अझ आधी छेउ पनि पढाएर रहेछ। रविको आस भन्ने शीर्षकमा अरू थप लेखिएको छ। त्यसपछि अर्को शीर्षक पनि छ यहाँ बिचमा, धेरै लामो रहेछ। ल यति नै पढेँ है, अरू थप पढ्नु होला। अनि यति मात्रै जाँगर आयो। आत्तिएका रवि लामिछाने भनेर एउटा विश्लेषण थियो। साह्रै आत्तिए, के गर्ने, गाह्रो छ पचाउन, कहाँ सहिलो छ, गाह्रो छ। 6-6 लाख पचाउन महिनामा गाह्रो छ। हेर्नुहोस्, सहकारी ठगी प्रकरणमा छविलाल विरुद्ध सङ्गठित अपराधको मुद्दा भनेर अर्का छविलाल जोशीको कुरा आयो। गोर्खा मिडिया प्रणालीका सञ्चालक छविलाल जोशीलाई सोमबार जिल्ला अदालत कास्की पुर्याउनु अघि नै शहीद चोकमा पक्ष र विपक्षमा नाराबाजी सुरु भइसकेको थियो। छविलालसँगै गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने पक्राउ पर्ने आशंकामा बिहानदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका थिए। सहकारी पीडितहरूले भने रविलाई पनि पक्राउ गर्नुपर्ने माग गर्दै नाराबाजी गरेका थिए। नाराबाजी सिचोल्दै अदालत पुर्याएपछि सरकारी वकिलले न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा म्याद थपका लागि पेश गरियो। जोशीमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत 10 दिन हिरासतमा राख्न अदालतसँग अनुमति मागेको थियो। सरकारी वकिलले सरसानले चिया खाजा पोलेको मकै बेचेर जम्मा गरेको बचत जोशी लगायतका व्यक्तिले अपचलन गरेको अनुसन्धान गरेकोले थप अनुसन्धान गर्न हिरासतमा राख्नुपर्ने बताएका थिए। सहकारीको पैसा व्यक्ति र आफै सञ्चालक रहेको सञ्चालकको खातामा जानकारी नभइकन नजाने भन्ने तर्क नै अनुसन्धान योग्य रहेको जिकिर गरिएका थिए। जीबी राई नेतृत्वमा खुलेको 5वटा सहकारीबाट गोर्खा मिडियामा 65 करोड रुपियाँ जाँदा पोखराको सूर्यदर्शन सहकारीबाट 5 करोड रुपियाँ गएको देखिन्छ। उनी संस्थापक सञ्चालक हुँदा नै सहकारीको रकम गोर्खा मिडियामा गएको र सहकारी केही रकमबाट सेयर मिलाएको सरकारी वकिलको तर्क थियो। जोशीको घरमा सहकारीका सफ्टवेयर नै भेटिएकोले पनि उनीमाथि अनुसन्धान हुनुपर्ने आधार सिर्जना गरेको प्रहरीको दावी छ। इजलासमा पूर्व डीआईजी समेत रहेका जोशीले भने आफू गलत व्यक्तिको फन्दामा परेको बताउँछन्। उनीहरूले ठिक रहेनछन् भन्ने जानकारी हुने बित्तिकै आफू गोर्खा मिडियाबाट सबै हिसाब मिलाएर बाहिरिएको बयान दिएका थिए। सूर्यदर्शन सहकारीमा आफ्नो खाता नरहेको, कुनै हस्ताक्षर पनि नगरेको, यो सहकारी देख्दा पनि नदेखेको भन्दै उनले आफूमाथि सहकारी ठगीको आरोप लगाउनु न्यायोचित नहुने तर्क इजलासमा गरेका थिए। त्यसपछि न्यायाधीश पौडेलले 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएका थिए। अहिले उहाँलाई सरकारी ठगीमै म्याद सहकारी ठगीमै म्याद थप गरिएको हो। जिल्ला सरकारी वकिलको कार्यालयकी सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्माले भन्छन्, सहकारी ठगी अभियोगसँगै सङ्गठित अपराधको मुद्दा पनि अगाडि बढ्छ। सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढाउने विषयमा पनि हामीले उल्लेख त गरेका छौँ। गए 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 लामो छ, यति मात्रै पढौँ है। कति सहकारी ठगी लामिछाने भन्दै भन्दै जिन्दगी जाने भयो हाम्रो समाचार पढेर हेर्नुहोस्। अब विशेष अदालतको एउटा व्याख्या आएको रहेछ अनलाइन खबरमा, भित्री सूचनाका आधारमा सेयरबाट सम्पत्ति कमाउनु अपराध हो। ल यति कुरो बुझिदिए हुन्थ्यो, कुन कुन जान्छ जेल, के गरेका थिए भनेर यो गुरुप्रसाद नेउपानेको रिडी हाइड्रो पावर लिमिटेडका अध्यक्ष उनको बारेमा फैसला गरेको कुरो आएको छ। के गरेका थिए, कसो गरेका थिए, फैसलामा के छ, यी कुराहरू लेखिएको छ। भित्री सूचनाका आधारमा सेयरबाट सम्पत्ति कमाउनु अपराध हो, इन्साइडर ट्रेडिङ गरेको भने होला सायद भित्री सूचना भनेको। चाडबाड लक्षित भाटभटेनीको छुट योजना सार्वजनिक। भाटभटेनी सुपर मार्केटले दसैँ तिहार लक्षित पर्वलाई छुट लक्षित गरी छुट योजना सार्वजनिक गरेको छ। 17 असोजदेखि 22 कार्तिकसम्म लागू हुने यस योजना अनुसार भाटभटेनीका सबै प्रकारका विद्युतीय सामग्री खरिदमा 20देखि 40% छुट उपलब्ध हुनेछ। यसैगरी किचनका निर्धारित सामग्री खरिदमा 30देखि 50% छुट उपलब्ध हुनेछ। रेडिमेड गार्मेन्टमा पनि भारी छुटको व्यवस्था गरेको भाटभटेनीले जनाएको छ। सबै प्रकारका रेडिमेड तथा जुत्तामा 5%को छुटको व्यवस्था गरिएको छ भने पूर्व निर्धारित वस्तुमा 50%सम्मको छुटको व्यवस्था गरिएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय ब्रान्ड रेडिमेड आइटम तथा जुत्तामा 70%सम्म छुट दिन लागि छ। दाल, चामल, तेल, नुन, चिउरा, चिनी लगायतका खाद्यान्नमा भने भारी छुट दिन लागि भाटभटेनीले जनाएको छ। जिरा मसिनो स्टिम चामल 2220 रुपियाँमा उपलब्ध हुनेछ। अफर अवधिभर यही मूल्यमा जिरा मसिनो चामल प्राप्त गर्न सकिनेछ। ल यस्तो भएपछि साना साना पसले चैट, सरकारको योजना यही छ। सनफ्लावर तोरीको तेल 279 रुपियाँ, सनफ्लावर तेल प्रति लिटर 198 रुपियाँ, सोयाबिन तेल प्रति लिटर 117 रुपियाँमा उपलब्ध हुनेछ। डिडिसीको घिउ केजीमा 81 रुपियाँ घटाएर 979 रुपियाँ कायम गरेको छ भने चिनी प्रति केजी 102 रुपियाँ र चिया प्रति केजी 498 रुपियाँमा उपलब्ध हुनेछ। त्यसै गरी निर्धारित कार्पेटमा 20%सम्म र लगेजमा 30%सम्म छुट पाइनेछ। साना पसलेको नाफै 20% हुन्छ, बढीमा त्योभन्दा बढी त यसरी छुट दिने अनि सकिएन व्यापार। है खाए खाए। अब जाउँ अर्को खबरतर्फ। आयकर ऐनमा सरकारको मनमानी मनलागी आय विवरण बुझाउने म्याद नथप्ने निर्णय। लु आय विवरण दाखिला गर्ने म्याद थप सम्बन्धी सूचना भनेर हिजो अन्तर्राष्ट्रिय विभागले निकालेको थियो। अन्तर्राष्ट्रिय विभागले आयकर ऐन 2058 को दफा 98 नै खारेज गर्ने गरी आय विवरण बुझाउने म्याद थप नगर्ने निर्णय गरेको छ। ऐनको दफा 98मा आय विवरण पेश गर्ने विभागले एकै पटक वा पटक पटक गरी बढीमा 3 महिनासम्म म्याद थप गर्न सकिने भन्ने व्यवस्था गरेको छ। तर वार्षिक 1 करोड रुपियाँसम्म कारोबार गर्ने एकलौटी फर्म कारोबार शून्य भएका निकायका हकमा आय विवरण बुझाउने म्याद नथप्ने निर्णय विभागले 4 असोजमा गरेको हो। आयकर ऐनको दफा 97मा प्रत्येक व्यक्तिले आय वर्ष समाप्त भएको 3 महिनाभित्र उक्त वर्षको आय विवरण विभागले तोकेको स्थानमा दाखिला गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार असोज मसान्तभित्र अघिल्लो आर्थिक वर्षको आय विवरण बुझाउनुपर्छ। तर सोही ऐनको दफा 98मा करदाताले म्याद थपको लागि निवेदन दिए मनासिब माफीको कारण भए विभागले म्याद थप गरिदिन सक्ने व्यवस्था गरेको छ। त्यसरी बढीमा 3 महिनासम्म अर्थात् पुस मसान्तसम्म म्याद थप गर्न सक्ने व्यवस्था ऐनमा छ। सोही अनुसार करदाताले अनलाइन मार्फत अन्तर्राष्ट्रिय विभागको प्रणालीमा म्याद थपको लागि निवेदन दिने र त्यसले विभागले स्वचालित म्याद थप गरिदिने हुँदै आएको छ। तर 4 असोजमा विभागले ऐनले दिएको अधिकारबाट करदातालाई वञ्चित गर्ने निर्णय गरेको हो। विभागले सोमबार प्रकाशित गरेको एक सूचनामा वार्षिक 1 करोड रुपियाँसम्म कारोबार गर्ने एकलौटी फर्म र कारोबार शून्य भएका निकायका सम्बन्धमा आय विवरण दाखिला गर्ने म्याद थप नहुने, वार्षिक 25 करोडसम्म कारोबार भएका निकाय र अन्य करदाता सम्बन्धमा मङ्सिर मसान्तसम्म मात्रै म्याद थप हुने र वार्षिक 25 करोडभन्दा बढी कारोबार हुने करदाताको सम्बन्धमा पुस 20सम्म मात्रै म्याद थप हुने निर्णय गरेको उल्लेख छ। यसले दिएको अधिकार करदाताको सुविधामा व्याख्या हुनुपर्नेमा विभागले यसलाई गरी सूचना प्रकाशित गरेको एक चार्टर एकाउन्टेन्ट सिएले बताउँछन्। ऐनले दिएको अधिकार विभागको निर्णय वा सूचनाले खारेज गर्न नमिल्ने पनि उनको भनाइ छ। ल, यदि तपाईँ 1 करोडभन्दा कम अथवा शून्य कारोबार गर्नुहुन्छ, डे 1 भन्नुहुन्छ, डे 2 भन्नुहुन्छ भने त्यसमा पनि अझ शून्य कारोबार छ भने चाहिँ असोज महिनाभन्दा अगाडि पछाडि लएन म्याद। कुरो यति हो। मुद्दा पऱ्यो भने त्यो पनि जाला, विरोध आयो भने त्यो पनि जाला, नत्र भने असोज मसान्तभित्रै बुझाउनु पर्यो हिसाब किताब। चाडबाडको मुखमा पनि आयातमा छैन उत्साह, निर्यात झनै कमजोर भनेर भनिएको छ। ट्रकको त लाइन यो नाकाबन्दीको ताका जस्तो फोटो छ। चाडबाडको मुखमा पनि आयात उल्लेख नबढेको पाइएको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार चाडबाडको मुखमा पनि आयात उत्साह देखिँदैन। विभागका अनुसार भदौ 2081मा 1 खर्ब 34 अर्ब रुपियाँको आयात भएको छ। साउनमा 1 खर्ब 28 अर्बको आयात भएको थियो। 2 महिनामा गरी कुल आयात 2 खर्ब 62 अर्ब पुगेको छ। तीज, दसैँ, तिहार र छठ लक्षित धेरै सामान आयात हुँदा भदौ र असोजमा देखिन्छ आयात। भदौमा औसत मात्र आयात हुँदा चाडबाड लक्षित आयातमा उल्लेख्य बढेको देखिँदैन, तर गत वर्षको तुलनामा आयात भने केही बढेको छ।
भदौ 2080मा 1 खर्ब 30 अर्ब 51 करोड 9 लाख 27 हजार रुपियाँको वस्तु आयात भएकोमा यस वर्ष केही बढी सामान भित्रिएको छ। समग्र आयात समेत यस वर्ष 1.08% सुधार भएको देखिन्छ। ल, जम्मा 1%ले पो बढाएको छ। निर्यात त झरै कमजोर छ नेपालको, यो त भन्नै परेन। ल, यस्तै यस्तै छ। त्यो पनि सामान्य घट्यो पेट्रोलियम पदार्थको आयात भन्ने छ, पेट्रोलियम पदार्थको आयात चाहिँ घटेछ, यसले पनि अलिकति असर पार्यो होला। ल, अब जाउँ भदौमा सेयर बजारबाट उठ्यो 2 अर्ब 57 करोड पुँजीगत लाभ कर। गाई पाडो पास कि पाडे पास बिगौती त खान्छ नि भनेर भने जस्तै 2 अर्ब 57 करोड ल सरकारले। हेर्नुहोस्, भदौमा सेयर बजारमा उच्च अङ्कको गिरावटका बावजुद 2 अर्ब 57 करोड 94 लाख रुपियाँ पुँजीगत लाभ कर सङ्कलन भएको छ। समग्र बजारमा भदौ महिनामा मात्रै 14% अर्थात् 420 अङ्क घटेको थियो। बजारमा आएको उच्च गिरावटका बावजुद पुँजीगत लाभ कर भने उल्लेख्य देखिन्छ। भदौमा व्यक्तिगत लगानीकर्ता, व्यक्तिगत तथा दीर्घकालीन लगानीकर्ता, फेरि एकचोटि पढ्छु। भदौमा व्यक्तिगत दीर्घकालीन पुँजीगत लाभ कर 73 करोड 39 लाख रुपियाँ सङ्कलन भएको छ भने व्यक्तिगत अल्पकालीन पुँजीगत लाभ कर 1 अर्ब 53 करोड 84 लाख रुपियाँ सङ्कलन भएको सिडिएससी एन्ड क्लियरिङ लिमिटेडले जनाएको छ। व्यक्तिगत लगानीकर्ताले सेयर खरिद गरेको एक वर्षसम्मभन्दा कम समय होल्ड गरेर बिक्री गर्दा आएको नाफामा 7.5%को पुँजीगत लाभ कर तिर्दै आएको छ भने एक वर्षभन्दा बढी अवधि होल्ड गरेर बिक्री गर्दा आएको नाफामा 5%भन्दा बढी कर तिर्दै आएका छन्। अब जाउँ सिटिजन ब्याङ्कको बोनस सेयर घोषणा भन्ने खबरतर्फ। सिटिजन ब्याङ्कले सेयरदानीका लागि 4% बोनस सेयर घोषणा गरेको छ। कम्पनीको सोमबार बसेको सञ्चालन समितिको बैठकले गत आर्थिक वर्षको सञ्चित नाफाबाट 4% बोनस सेयर सोको कर परियोजनार्थ 0.21% नगद लाभांश घोषणा गरेको हो। यो लाभांश राष्ट्र ब्याङ्कको स्वीकृति तथा आगामी साधारण सभाबाट पारित भएपछि लगानीकर्तालाई प्रदान गरिने कम्पनीले जनाएको छ। गत वर्ष कम्पनीले 5.79% नगद लाभांश दिने प्रस्ताव गरेको थियो। सोमबार बजार बन्द हुँदा यस कम्पनीको प्रति 230 रुपियाँ 10 पैसा छ। ल, 230 रुपियाँमा 4% बोनस सेयर आयो भन्दै आजका लागि अनलाइन खबरका सामग्री यति नै। अब जाउँ कता, 20 सालमा जाउँ। 20 साल के भन्छ, आरएसआई ओभरसोल्ड जोन नजिक पुगेको बजारको अबको सम्भावना कस्तो हो भनेर रातभरि भिडियो इन्टरभ्यू सेयर गरेर चाहिँ बिहान उठेर फेरि पक्लाको त्यही देखियो। फेरि हेर्नु, आज सायद गतिलो परे होइन। हेर्नुहोस्, धर्का तानिएको छ एउटा, यो 2530को धर्का छ त्यो सपोर्ट लाइनको, त्यसपछि higher lower low lower lower हाईका सँगै अब यही ठाउँबाट फर्किने लामो धर्को माथि ताने चाहिँ बिचरा 20 साललाई पनि गाह्रो छ, किनिसकेको छ। हिँडे धर्को माथि ताने चाहिँ तल जान्छ भन्ने छैन, तर तल जाने सानो धर्को छ, माथि जाने ठुलो धर्को छ। सोमबार बजारमा आज करिब करिब 60 अङ्कको गिरावट आउँदा बजार 5 अर्बको कारोबार भएको छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। यसले घट्दो बजारलाई बनाउँछ, जनाउँछ। पछिल्लो पल्ट 3000 बिन्दुबाट खसेको बजारले 500 अङ्कभन्दा बढी गुमाइसकेको छ। बजारलाई बोलिङ्गर मार्फत निहाल्दा तल्लो ब्यान्डसँगै चलेको देखिन्छ। म्याग्दी मार्फत केही निहाल्दा केही समय पहिले बनेको बेरिस क्रसओभर भ्यालिड नै रहेको छ, तर हिस्टोग्रामहरू लामो लामो र छोटा छोटा हिस्टोग्रामहरू छोटा छोटा हुँदै गएका छन्। डेली बेसमा आरएसआईबाट निहाल्दा बजारले आज ओभरसोल्ड जोन नजिक 37को तहमा पुगेको छ। अझै 7 आउन बाँकी छ हौ, 30 हो, 30 ओभरसोल्ड। घट्दो बजारमा यस्तो बिन्दु 30 भन्दा पनि तल पुग्न सक्छ, तर 2529को बिन्दुमा बन्द भएको बजारले 2500 माने बलियो मनोवैज्ञानिक सपोर्ट लिन सक्छ। तर यो बिन्दुबाट पनि तल गयो भने बजार हेड एन्ड सोल्डर प्याटर्नको टार्गेटसम्म पनि पुग्न सक्छ। भोल्युम थोल्युम छैन, हेड एन्ड सोल्डर पनि बसिरहेको छ। वार्षिक औसत 17.50% लाभांश दिएको ग्लोबल आइएमई लघुवित्तको आगामी यात्रा कस्तो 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 घट्यो घटेर चाहिँ पनि ओहो कहाँ पुगेको, 1800 पुगेको स्टक आज 1178मा। राम्रो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 50वटा लघुवित्त सूचीकृत छन्, 60वटा थियो त 50 आइसके, जसमध्ये ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लगानीकर्ताको रुचाइमा परेको एउटा लघुवित्त हो। मैले किने भने भइगयो नि हौ। अन्तिम निष्कर्षतिर लाग्यो है त। अब यसमा के छ निष्कर्ष हेऱ्यो भने आधारभूत रूपमा यी कम्पनी ठिकै देखिन्छ। कम्पनीको पुँजीको करिब 84% जगेडा रहेको देखिन्छ। कम्पनीको बुक भ्यालु सामान्य घटे तापनि प्रतिशत आम्दानी रिटर्न अन इक्विटी बढेको देखिन्छ भने प्राविधिक रूपमा भने यो कम्पनीको सेयर भाउ पनि बजार घट्दा बिक्री दबाव देखिएको छ। कम्पनीको 9 वर्षको औसत लाभ दर 17.50% रहेको छ भनेर भनिएको रहेछ। यो कुरा 20 सालमा। ल, यो ग्लोबल आइएमई लघुवित्तको कुरो थियो। प्राइस त बेस गरी फल भएर छ। लगभग फिबोनाचीको गोल्डन रेसियोमा आइसकेछ, 0.618, 1156 र 1178मा आइसक्यो। हेर्नुहोस्, गोल्डन रेसियोमा आइसकेछ। यहाँभन्दा तल जाला नजान सक्नुपर्ने।
भारतको सेयर बजारले फेरि चुम्यो उचाइ, नेपालको भने सधैँ दुर्दशा। नेपालमा भएका एक दुई उति लैदिए हुन्थ्यो, त्यसपछि भारतको सेयर बजार घट्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो। भारतको सेयर बजारले नयाँ उचाइ चुमेको छ। सोमबार लगातार तेस्रो दिन भारतको सेयर बजारले नयाँ सर्वकालीन उचाइको रेकर्ड बनाएको। आज कारोबारका क्रममा सेन्सेक्सले 84,980को उचाइ चुमेको छ भने निफ्टी 50 25,956को उचाइ सर्वाधिक उचाइ पुगेको छ। एभरेस्ट ब्याङ्कको सेयर मूल्य समायोजन भन्ने कुरो आयो। आज शीर्ष 10 ब्रोकर मध्ये 7वटाबाट उच्च खरिद, 2-3वटाबाट मात्रै बिक्री। यो चाहिँ हेरिहालौँ के भएछ। नासाबाट 33 करोड 47 लाखको खरिदमा 46 करोड 69 लाखको बिक्री। यो नासाले यहाँ ल्याएर बेचेछ, यहाँ 3000 किन्ने मान्छे यहाँ आएर बेचे, के गरे, के हो कुरो खास। दोस्रो स्थानमा रहेको आर्यतारा सेक्युरिटी 26 करोड 55 लाखको खरिदमा 21 करोड 56 लाखको बिक्री। ल आर्यताराले अलिकति किनेछ बढी। तेस्रो स्थानमा रहेको इम्पेरियल 45को हेऱ्यो भने 24 करोडको खरिदमा 23 करोडको बिक्री बराबर जस्तै देखिन्छ। चौथो स्थानमा रहेको भिजन सेक्युरिटिज 34 नम्बर, यहाँ अलिक बिक्री बढी देखिन्थ्यो, आज पनि त्यस्तै रहेछ। 13 करोड 12 लाखको खरिदमा 21 करोड 91 लाखको बिक्री। भिजनबाट कन्टिन्यू सेलिङ किन आइरहेछ? भिजन र 58को 34 र 58को सेलिङ बडो अचम्म छ। पाँचौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिज 21 करोड 11 लाखको खरिदमा 18 करोड 19 लाखको बिक्री छ। छैटौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 19 करोड 39 लाखको खरिदमा 18 करोड 50 लाखको बिक्री भएको देखिन्छ। सातौँ स्थानमा रहेको एबिसी प्रो ट्रेडरवालाहरू 14 करोडको खरिद भएको छ भने 16 करोडको बिक्री। यी पनि स्टप लस ठोकेछन्, 25-70 तल गएपछि स्टप लस गरे। यहाँ त ट्रेडर छन् म्याक्सिमम्। आठौँ स्थानमा रहेको दिप्सिका धितोपत्र भनेको 15 करोड 39 लाखको खरिदमा 15 करोड 53 लाखको बिक्री भएको छ, बराबर देखिन्छ दिप्सिकामा। नौ स्थानमा रहेको डाइनामिक मनी म्यानेजर 15 करोड 22 लाखको खरिदमा 13 करोड 92 लाखको बिक्री छ। दसौँ स्थानमा रहेको श्रीहरि सेक्युरिटिज 11 करोड 43 लाखको खरिदमा 12 करोड 66 लाखको बिक्री भनेको 17 नम्बरबाट 34 नम्बरबाट र 58 नम्बरबाट यी तिनवटाबाट बिक्री बढिरहेछ। अरू बाँकीले अलिअलि किनेका रहेछन्, टोपले छन् किनेर, के किने हुन् टोपले भन्नुपर्छ। हेर्नुहोस् लु आजलाई 20 साल यति नै। ब्रोकरको बिक्री भनेर भनेको अर्थ बुझ्नुहोस्, सर्टकटमा भनेको हो लगानीकर्ताकै बिक्री हो, ब्रोकरले बेचे भनेको होइन, त्यो ब्रोकरबाट आएको बिक्री किन यसरी आयो भनेको। तपाईँहरू अलिकति अलिक खानुहोस् है अन्न, त्यसलाई अन्न खानु भन्नुपर्छ। हेर्नुहोस् अन्न नखाएकाले त्यसरी बुझ्छन्, अन्न खाएकाले चाहिँ ब्रोकरले बेच्यो भनेको अर्थ ब्रोकरमा भएका लगानीकर्ताले बेच्ने हो, त्यहाँबाट किन यति धेरै सेल आयो भनेर भनिएको हो। होइन भने लिभ क्वाइटली भन्ने अप्सन छ सबभन्दा सजिलो। त्यति नै परेन भने मैले यहाँै पल्टाइदिइहाल्छु, बटङ टङ गइहाल्नुहुन्छ, सुन्नै पर्दैन, सजिलो छ। हेर्नुहोस् न्यु नखोज्नुहोस् है च्याटमा है, मैले यति कुरो भन्न चाहन्छु। अब जाउँ नेपाली पैसाको खबरतर्फ। विदेशमा रहेका युवालाई स्वदेशमै अवसर सिर्जना गर्न प्रधानमन्त्री ओलीको आग्रह भन्ने समाचार नेपाली पैसाले छापेको रहेछ। अब उहाँ पुगेर यही विषयमा फेरि सोमना श्रेष्ठको भनाइ पनि छ, मैले कतै कतै भेटेको छु, त्यो पनि हामी पढौँला। यति मात्रै शीर्षक मात्रै पढियो। मेलम्ची खानेपानी आयोजनामा भएका 3 कम्पनी र 4 व्यक्तिलाई सजाय निर्धारण भनेर सजाय निर्धारण भएको छ। अस्ति निर्धारण गर्ने भन्ने थियो, बढीमा 8 वर्षसम्म सजाय रहेछन्। अधिकारी कार्यकारी निर्देशक लेखा उत्तरदायी अधिकारी समेत रहेका रामचन्द्र देवकोटालाई 8 वर्ष 1 महिना कैद र 2,95,65,603 रुपियाँ जरिवाना भनेर भनियो। रामचन्द्र देवकोटा कस्तो राम्रो नाम रहेछ, रामचन्द्र, भगवान्को नाम पनि गति रहेछ। जय सियाराम भनेर चेक लगाए जस्तो यता रामचन्द्र रहेछन्, यी नाम पनि बिगारे, भगवान्को नामले पनि भ्रष्टाचार गरे। हेर्नुहोस् यस्तै छ जिन्दगी। महिना दिनमा 52 अर्बले बढ्यो कर्जा, कुन ब्याङ्कले दिए कति, सिडी रेसियो कसको कति। ल ब्याङ्किङ ल्यान्डिङ 2081 इन अर्ब भनेर भनिएको छ। चेन्जेस साउन र भदौको चेन्जेस हेऱ्यो भने ग्लोलाइम ब्याङ्कको झन्डै 9.5%ले चेन्जेस छ, बढेको छ। नबिल ब्याङ्कको झन्डै 3%ले बढेको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 12%भन्दा बढीले बढेको रहेछ कर्जा। ल है ब्याङ्कको ल्यान्डिङ मैले बढाएछ बढाएछ भनेर अस्ति राष्ट्र ब्याङ्कको डेटा पढ्दा मैले भन्थेँ। अब सबैको बढेको देखिन्छ, घटेको चाहिँ सिद्धार्थ ब्याङ्कको एउटाको घटेको रहेछ, त्यसपछि एनआइसी एसिया ब्याङ्कको पनि ल्यान्डिङ घटेको रहेछ, नेपाल एसबिआई ब्याङ्कको पनि थोरै शून्य थोरै अलिकति घटेको रहेछ साउनभन्दा भदौमा। इसान चार्टर ब्याङ्कको पनि अलिकति घटेको देखिन्छ 1.64ले, एभरेजमा 52.50ले बढेको देखिएको छ अघिल्लो वर्ष। फेरि गएको साउन भनेको यही वर्ष 81 साउन र भदौको डेटा कम्पेरिजन गरेको छ। सिडी रेसियो हेऱ्यो भने सिडी रेसियो पनि ब्याङ्क डिपोजिट पनि छ। सिडी रेसियोतर्फ गयो भने सबैभन्दा कम सिडी रेसियो राष्ट्रिय वाणिज्य ब्याङ्कको छ 64.36 भने सबैभन्दा गरुङ्गो सिडी रेसियो कसको छ 81सम्म देखि 82 82 82 83 86 प्राइम कमर्सियल ब्याङ्कको सिडी रेसियो 86.37।
ल यसले राम्रो गर्ला कि नगर्ला त भन्नुहोस्, के क्यापिटल टाइट भएर भए हो कि साँच्चीकै लगानी धेरै भएर भए हो, यो कुरो भन्नु पऱ्यो। सबैभन्दा बढी सिडी रेसियो चाहिँ पिसिबिएलको रहेछ भने कम राष्ट्रिय वाणिज्य ब्याङ्कको रहेछ, अरू लस्करै डेटा 80कै आसपासमा छ। ल पिसिबिएलको 86 हुँदा त कमाउला नि, कि अझै पनि खुचिङ भन्ने हो चोरा खन्थ्यो भनेर सोध्दै थिएँ। हेर्नुहोस्, नेपालको पर्यटन क्षेत्रमा सम्भावना ही सम्भावना छ, लगानी गर्नुहोस् भनेर थाइल्यान्ड पुगेर नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले भन्नुभएको छ। यो कुरो पनि नेपाली पैसामा पढियो। एभरेस्ट ब्याङ्कको 10% बोनस सेयर मूल्य समायोजन अब कतिमा खुल्छ कारोबार भनेको छ। Adjusted price of Everest Bank Limited EBL is rupees 631.82 for 10% bonus share on previous closing price of rupees 695। यो चाहिँ ट्याममै 10% खाए, आज बढ्यो भने त पच्यो, नभए अन्त 480मा बेचेकालाई त के पत्नु, तिनलाई त के लागेको छ, के जाति पार्टी लागेको छ भन्थे, भत्किया पार्टी लाग्छ भन्थे 480मा बेचेकालाई त। तर किनेकालाई चाहिँ 750मा किनेकालाई के लाग्यो भन्ने कुरो आइछ। सेयर लगानी गर्दा दिपेन्द्र अग्रवालको कारोबार रोक्न पत्राचार, ब्रोकर कम्पनीसँग पर्यो लफडा। यो नेपाली पैसाको समाचारको शीर्षक पढिहाल्नु है त, के छ र मरेर लाग्छ। ब्रोकर कम्पनी सिप्ला सेक्युरिटिजले सम्पूर्ण धितोपत्र दलाल व्यवसायहरूलाई पत्राचार गर्दै सेयर लगानीकर्ता दिपेन्द्र अग्रवालको सेयर कारोबार तत्कालै रोक्का गरी हिसाबहरू चुक्ता गर्न आग्रह गरेको छ। अग्रवालले सिप्ला सेक्युरिटिजको 16 करोड रुपियाँ बराबरको 16वटा चेक चोरेर फरार भएको आरोप समेत सिप्लाले लगाएको छ। ब्रोकर कम्पनी सिप्ला सेक्युरिटीले अग्रवालले 16 करोड रुपियाँ नतिरेको भन्दै उनी विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा समेत मुद्दा दायर गरेको जनाएको छ। उक्त ब्रोकर कम्पनीले Nepal stock exchange, NEPSE, CDSL clearing limited, Nepal धितोपत्र board, stock broker association, जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त मालिगाउँलाई समेत पत्राचार गरी सोको जानकारी गराएको जनाएको छ। सिप्लाले पठाएको पत्र अनुसार हिसाब फरफार गर्नका लागि असोज 4 गते ग्लोबल आइएमई ब्याङ्कको शाखामै पुग्दा पनि अग्रवालले शाखा प्रबन्धकसँग आफै कुरा मिलाउँछु भन्दै 16 करोड रुपियाँको बराबरको 16वटा चेक लिएर फरार भएको उल्लेख छ। हैट, यहाँ त कित्ता चोरे भन्थे, ए मिल्छु भनिसक्यो रे, गाह्रो छ। मिल्छु भने भन्ने कुरा आयो है, खुसुक्क मेसेज आइपुग्यो। हेर्नुहोस्, तपाईँलाई पनि थाहा छ भने च्याटमा लेख्नुहोस् है। मिल्छु भनेर हिजै फोन गरिसकेँ रे सिप्लालाई। यस्तो छ खुसु खुसु, बाहिर अर्कै छ भित्र अर्कै छ, गाह्रो छ हौ हामीले समाचार पढ्न पनि। नेप्से भन्छ, के भन्छ त नेप्से भने नेपालमा अहिलेसम्म बजार विश्लेषकको रूपमा कसैलाई पनि दर्ता गरिएको छैन, यथार्थ बुझेर मात्र लगानी गर्नुहोस् भनेर यी सबै हाम्रो प्रकाश सरले भन्नुहुन्छ, त्यो पुतली सडक युनिभर्सिटी पढेका हुने हेर्नुहोस् भनेर नेप्सेको अनुरोध शीर्षक पनि यसमा राखिएको छ। नेपाली स्टक एक्सचेन्ज नेप्सेले सेयर बजारका लगानीकर्ताहरूलाई यथार्थ बुझेर मात्र लगानी सम्बन्धी निर्णय गर्न आग्रह गरेको छ। नेप्सेले सोमबार एक सूचना जारी गर्दै नेपालमा हालसम्म कुनै पनि निकायबाट कसैलाई पनि बजार विश्लेषकको रूपमा दर्ता गर्ने वा मान्यता प्रदान गर्ने नगरिएको स्पष्ट पार्दै सोको आग्रह गरेको हो। फेसबुक, ट्विटर, क्लब हाउस लगायतका सामाजिक सञ्जालबाट लगानीकर्तालाई प्रभावित पार्ने गरिएको तर्कतर्फ ध्यानाकर्षण गराउँदै नेप्सेले फेसबुक, ट्विटर, क्लब हाउस लगायतका सामाजिक सञ्जाल वा आम सञ्चारका माध्यममा यस्ता विश्लेषक वा विज्ञका रूपमा आउने व्यक्तिलाई ठाउँको ठाउँ भाटाले हानेर टाउको फुटाउन अनुरोध गरेको छ। यो चाहिँ मैले थपे है। आउने विश्लेषणलाई आधार बनाई लगानी गर्दा जोखिममा पर्न सकिने चेतावनी समेत दिएको छ। यसैले यथार्थ बुझेर मात्र लगानी निर्णय गर्न नेपाल स्टक एक्सचेन्ज नेप्सेले सम्बन्धित सबैलाई अनुरोध गर्दछ, नेप्सेद्वारा जारी सूचनामा उल्लेख छ भनेर नेप्सेले जारी गरेको सूचना पनि उल्लेख गरिएछ। त्यही भएर यहाँ चाहिँ विश्लेषणमा यस्तो हुन्छ र उस्तो हुन्छ भन्ने टाउका हाने फरक पर्दैन, तर चोटपटक चाहिँ लाग्नुहुन्न, फेरि कानुन लाग्छ। अब चुकुल ढकालले एउटा स्ट्याटस लेखेछन्, त्यही चुकुल ढकालको स्ट्याटसमा सहकारी ठगलाई समातेर प्रहरीमा बुझाउन रासोपा कार्यकर्तालाई मुकुल ढकालको आग्रह भन्ने शीर्षकमा समाचार छ। चुकुल ढकाल के लेख्छन् हेरिहालौँ। हामीले बनाएको पार्टी भ्रष्ट, ठग, दलाल र अपराधीको संरक्षणको लागि होइन, बल्कि तिनीहरूको अन्त्य गर्दै विधिको शासन स्थापनाका लागि हो। तपाईँहरूको ऊर्जा एउटा सहकारी ठगको बचाउको लागि खर्च हुनु दुर्भाग्यपूर्ण हो। तपाईँहरूले हाम्रो पार्टी कार्यालयमा लुकेर तपाईँहरूलाई ढाल बनाएर बसेको सहकारी ठगलाई समातेर प्रहरीलाई बुझाइदिनुहोस्, ताकि कानुनभन्दा माथि कोही हुनुहुन्न भनेर हामीले देखाउन खोजेको बाटो थप चौडा बन्न सकोस्। विधिको शासन स्थापना गर्ने बेला हो। ठग जोसुकै होस्, हाम्रो पार्टीको किन नहोस्, जेलमा कोच्ने बेला हो। कुनै व्यक्ति विशेषको ठगी जोगाउनको लागि पार्टी प्रयोग हुनु हुँदैन, गर्नु हुँदैन भनेर चुकुल ढकालले लेखेछन्। हेर्नुहोस्, त्यसलाई आधार मानेर समाचार बनाएछ नेपाली पैसाले भन्दै नेपाली पैसा पनि आजलाई यति नै। नेपाली पैसा सकियो, फेरि आयो अर्को यहाँ च्याट्ट मेसेज आइहाल्छ। हेर्नुहोस्, बडो गाह्रो छ मलाई पनि, समाचार पढ्दैछु, हाम्रा जनताहरूले माया गर्नुहुन्छ, माया के छ भने रविलाई समाउने डेट फिक्स भइसक्यो भन्ने कुरा आएछ। ल अब हेर्दै जाउँ। ओलीबालाई हिजो आत्तिएर।